हलचल मच्चाएको छ, विशेष गरी नेपाली क्रिकेट समर्थकहरूमाझ। सन्दीप, युवा लेग स्पिनर, क्रिकेटका एक अद्भुत खेलाडी हुन्। उनले आफ्नो विविधतापूर्ण बलिङले ब्याट्सम्यानहरूलाई चकित पार्दै आएका छन्। नेपालका धुलामे मैदानदेखि अस्ट्रेलियाका भरिभराउ रङशालासम्म उनले आफ्नो छाप छोडेका छन्। उनको लेग स्पिनले उनलाई साथी खेलाडी र दिग्गजहरूबाट प्रशंसा र सम्मान दुवै दिलाएको छ। सन्दीपको कथा प्रतिभा, कडा परिश्रम र अटुट दृढ संकल्पको कथा हो। र अब अमेरिकी भिसा पाएसँगै उनी आफ्नो क्रिकेट यात्रामा अर्को रोमाञ्चक अध्याय लेख्न तयार छन्। उनको अविश्वसनीय यात्राको हामी अनुसरण गर्नेछौँ, हेर्दै रहनुहोस्। क्रिकेट जगतले भर्खरै सम्पन्न विश्वकपमा सन्दीपको उपस्थितिको उत्सुकताका साथ प्रतीक्षा गरिरहेको थियो, तर भिसा समस्याका कारण उनी आफ्नो टोलीमा सामेल हुन सक्दा निराशा छाएको थियो। सन्दीपको अनुपस्थितिले उनको बलिङ कौशल, नेतृत्व दुवैको अभाव खड्किएको थियो। नेपालले खेलेको हरेक खेल उनी बिना अपुरो लाग्थ्यो। क्रिकेट जगतले उनको जादुमयी स्पिनको अभाव महसुस गर्यो, तर प्रतीक्षाको घडी अब समाप्त भएको। सन्दीप फर्किएका छन्, भिसासहित मैदानमा फेरि एकपटक आफ्नो जादु छर्न तयार छन्। उनको भव्य पुनरागमनको लागि मञ्च तयार भएको छ। एउटा रोमाञ्चक ट्राई सिरिजको लागि क्रिकेटको मञ्च तयार भएको छ। नेपाल, अमेरिका र अर्को टोली सर्वोच्चताको लागि भिड्नेछन्, तर सबैको नजर एउटा भिडन्तमा हुनेछ, सन्दीप लामिछाने भर्सेस अमेरिका। अमेरिकी टोली कमजोर छैन, तर सन्दीपको सामना गर्नु भनेको फरक चुनौती हो। कुनै पनि पिचमा बल घुमाउने क्षमताले उनलाई खतरनाक बलर बनाउँछ। के सन्दीपले दृढ अमेरिकी टोली विरुद्ध आफ्नो पुरानो सफलता दोहोर्याउनेछन्? क्रिकेट जगत उत्सुकताका साथ पर्खिरहेको छ। अमेरिकाले भर्खरै नेपालसँगको पहिलो टिचिजिए खेलमा हार बेहोरेको छ। यो नेपालले आफ्नो स्टार स्पिनर बिना खेलेको खेल थियो। के यो लामिछाने त्रास अमेरिकी टोलीमा छाइरहेको संकेत हो? खेल जिताउन सक्ने खेलाडीको रूपमा सन्दीपको ख्याति पहिले नै फैलिएको छ। उनीसँग खेलको निर्णायक मोडमा विकेट लिने अद्भुत क्षमता छ। उनको उपस्थितिले मात्र खेलको रङ बदल्न सक्छ। अमेरिकी टोलीले आफ्नो चुनौतीलाई राम्ररी बुझेको हुनुपर्छ। यदि उनीहरूले सन्दीपको स्पिन खतरालाई सामना गर्न सकेनन् भने यो ट्राई सिरिज उनीहरूका लागि लामो हुन सक्छ। प्रश्न यो छ, के उनीहरूले लामिछाने त्रासलाई जित्न सक्छन्? सन्दीप लामिछानेको क्रिकेट यात्रा अद्भुत भन्दा कम छैन। उनी नेपालमा मात्र होइन, विश्व क्रिकेटमा पनि परिचित नाम हुन्। उनले आइपिएल, बिग बास लिग र विश्वभरका अन्य विभिन्न टिसी लिगहरूमा आफ्नो खेल प्रदर्शन गरिसकेका छन्। यस अनुभवले उनको सीपलाई निखारेको छ र उनलाई आज विश्वस्तरीय बलर बनाएको छ। सन्दीपको कथा नेपालका मात्र होइन, विश्वभरका आकांक्षी क्रिकेटरहरूका लागि प्रेरणाको स्रोत हो। उनको यात्रा भर्खरै सुरु भएको छ र क्रिकेट जगत उनको अर्को कदमको इगरली प्रतीक्षामा छ। उनको अविश्वसनीय करियरको बारेमा थप अपडेटहरूको लागि हामीसँगै रहनुहोस्। सन्दीप लामिछानेको पुनरागमनले नेपाली क्रिकेट समर्थकहरूमा उत्साहको लहर ल्याएको छ। उनको अमेरिकी भिसाको खबर डढेलो जस्तै फैलियो र पहाडदेखि तराईका फाँटहरूसम्म खुसियालीका स्वर गुन्जिए। मञ्च तयार छ र नेपाली समर्थकहरू आफ्नो हिरोलाई अँगालो हाल्न तयार छन्। सन्दीप मैदानमा प्रवेश गर्दा रङशाला स्यान्डी, स्यान्डी को नाराले गुन्जिनेछ। उनले फ्याँकेको हरेक बल, लिएको हरेक विकेटको स्वागत गर्जन अप्लॉज तालीले गरिनेछ। क्रिकेट मैदानमा ठूलो सपना देख्ने हिम्मत गर्ने राष्ट्रको आशा र सपनाले भरिएको माहौल विद्युतीय हुनेछ। तपाईलाई के लाग्छ? यस ट्राई सिरिजमा सन्दीप लामिछानेको लागि के छ? तलको कमेन्ट बक्समा आफ्नो विचारहरू साझा गर्नुहोस् र थप रोमाञ्चक क्रिकेट एक्सन र विश्लेषणको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।